नमस्कार।
आजदेखि सुदूरपश्चिम प्रदेशसभा सुरु हुँदैछ। अब यो प्रदेशसभामा नेपाली कांग्रेस कसरी प्रस्तुत हुन्छ?
आज प्रदेश सभा सञ्चालन हुँदैछ र हाम्रो स्पष्ट धारणा छ। पहिलो कुरा, हजारौं लाखौं नागरिकहरूको सहकारीमा जुन रकम जम्मा भएको छ त्यसको हिनामिनालाई लिएर सङ्घीय सांसदमा जसरी आवाज उठेको छ र सरकार जसरी गैर जिम्मेवार तरिकाले प्रस्तुत भएको छ, यसको विरुद्धमा हामी छौँ र संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने हाम्रो जुन मान्यता छ, माग छ, त्यही माग र मान्यताका आधारमा हामी यहाँ पनि सदनमा ती कुराहरू राख्छौँ र सदनको प्रतिरोध गर्छौँ हामी।
काठमाडौँ संसदमा जे भयो अब धनगढी संसदमा त्यही गर्छ कांग्रेसले?
होइन, यो राष्ट्रिय इस्यु हो। सुन्नुहोस् न, यो धनगढीको अथवा नेपालगञ्जको, महेन्द्रनगरको भन्ने कुरा होइन, यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्याको सम्बोधन गर्ने सन्दर्भमा, यसको समाधान गर्ने सन्दर्भमा सबै जिम्मेवार हुनुपर्छ। त्यस मानेमा यो प्रदेश सभामा नेपाली कङ्ग्रेसको तर्फबाट हामी जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत हुन्छौँ र त्यो मागहरूलाई सम्बोधन गर्ने दिशामा हामी प्रेसर, दबाब सिर्जना गर्छौँ।
कमलजी, सङ्घीय संसदमा त कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध आवाज राखेर अवरोध गरिरहेको छ, त्यहाँ चाहिँ को विरुद्ध मुद्दा उठाउँछ, विरोध गर्छ?
होइन, सुन्नुहोस् न, यो मैले अघि नै भनिसकेँ, यो राष्ट्रिय समस्या हो। सहकारी भनेको कुनै एक ठाउँको मात्रै कुरा होइन। सहकारी पीडितहरू धनगढीमा पनि छन्, सुदूरपश्चिममा पनि छन्। त्यसकारण राष्ट्रिय इस्यु भएका कारणले जसरी सत्तामा रहेका दलहरू, व्यक्तिहरूले यसको छानबिनको प्रक्रियामा स्वतन्त्र ढङ्गले यसलाई अगाडि बढाउनु पर्ने थियो, त्यो नबढेको अवस्थामा हामीले हरेक ठाउँबाट यसको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने, विरोध गर्ने कुराहरू हामीले अगाडि बढाएका छौँ र आजको हाउसमा पनि ती कुराहरू हामी राख्छौँ। र तपाईँलाई थाहा छ कि हामीले जसरी सरकार गठन भइसकेपछि, नयाँ गठबन्धनको सरकार निर्माण भइसकेपछि असंवैधानिक कदमहरू चालिने जुन प्रक्रियाहरू अगाडि बढाइयो,
भनेको धनगढीको प्रदेश सभामा पनि नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजी गर्छ।
हामी प्रष्ट रूपमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने मान्यतामा अगाडि बढेका छौँ। त्यो आवाज हामी उठाउँछौँ र साथसाथै सञ्चार जगतलाई त्रसित गर्ने, डर देखाउने र उनीहरूलाई हतोत्साहित गर्ने जुन प्रयत्नहरू सरकारले गरेको छ, यो बन्द गर्नुपर्छ र मिडियाहरूलाई स्वतन्त्र रूपमा लेख्न पाउने, बोल्न पाउने हक र अधिकार स्थापित हुनुपर्छ र यी कुराहरू पनि हामी सँगसँगै जोडेर अगाडि बढाउँछौँ।
त्यस्तो सत्तापक्षले सरकार त बनाइ नै हालिसक्यो, अब कङ्ग्रेसले आफू अनुकूलको सरकार बनाउन सकेन, जे हुनु भइ नै सकिहाल्यो। अब सत्तापक्षसँग मिलेर प्रदेश सभालाई अलिकति लाभदायी बनाउने हो कि?
होइन, आफू अनुकूल र प्रतिकूलको प्रश्नै होइन, यो संविधानको प्रश्न हो, यो व्यवस्थाको कुरा हो, यो संसदीय प्रणालीको कुरा हो। त्यस कारणले आफूको अनुकूल भयो भएन, आफू प्रतिकूल भयो कि अनुकूल भयो कि भन्नुभन्दा पनि संविधान त के कुरा अगाडि बढ्नुपर्ने थियो, त्यो किन बढ्न सकेन भन्ने हाम्रो जिज्ञासा हो, हाम्रो मान्यता हो।
कमलजी, यहाँहरू केन्द्रकै निर्देशनअनुसार चल्ने हो कि प्रदेशका खास एजेन्डाहरूमा पनि नेपाली काङ्ग्रेसको कुनै असन्तुष्टिहरू छन्?
होइन, प्रदेशको खास एजेन्डा भन्नेकै मैले तपाईँलाई अघि भनिसकेँ। जसरी सरकार गठन भयो, सरकार गठनको प्रक्रिया जसरी असंवैधानिक ढङ्गले अगाडि बढ्यो, तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँले अघि भन्नुभयो अदालतले रिट खारेज गरिदियो भन्नुभयो। अदालतले रिट खारेज गरेको कुरा लक्ष्मण चौधरीको हरित निवेदनमा हो। उहाँले जुन सर्वोच्चमा रिट दायर गर्नुभएको थियो त्यसको विरुद्धमा हो। त्यस कारणले मैले यहाँ भन्न खोजेको भने कि संसदीय दल कुनै पनि राजनीतिक दलको संसदीय दल हुन्छ, त्यो संसदीय दल संसद सचिवालयमा दर्ता हुन्छ र त्यो संसद सचिवालयमा दर्ता भइसकेपछि, त्यो संसदीय दलको मान्यता प्राप्त भइसकेपछि, त्यसको विधान दर्ता भइसकेपछि संसदीय दलको नेता पनि हुन्छ, संसदीय दलको निर्णय पनि हुन्छ, त्यो अनुसार कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सबै प्रक्रिया नहेरिकन
कमलजी, यहाँले भन्न खोज्नु भएको चाहिँ नागरिक उन्मुक्ति पार्टीभित्र जुन असन्तुष्टि छ, जुन समस्या छ, त्यो समस्या लिएर कङ्ग्रेस नागरिक उन्मुक्ति पार्टीका असन्तुष्ट पक्षलाई लिएर अदालत जान्छ भन्न खोज्नु भएको हो?
होइन, नागरिक उन्मुक्ति पार्टी मात्रै होइन, यो सुन्नुहोस् न, यो समस्या त भोलि हरेक पार्टीमा आउने भयो नि त। यो समस्या, जुन समस्या अहिले तपाईँले नागरिक उन्मुक्तिदेखि देखिराख्नु भएको छ, भोलि अरू पार्टीमा आउँदैन भन्ने के छ र?
मैले यहाँबाट जान्न खोजेको कुरा चाहिँ नागरिक उन्मुक्ति पार्टीका असन्तुष्ट पक्षलाई लिएर कङ्ग्रेसले अदालत जान्छ र वकालत गर्छ हो?
असन्तुष्ट पक्ष होइन, सुन्नुहोस् न, असन्तुष्ट पक्ष होइन कि हामीले खालि भन्न के खोजेको हो भने नागरिक उन्मुक्ति पार्टी होस्, चाहे नेपाली कांग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै दल होस्, उनीहरूको संसदीय दल हुन्छ। संसदीय दल संसद सचिवालयमा दर्ता हुन्छ, उनीहरूको विधान हुन्छ र संसदीय दलले संसदीय दलको नेता चयन गरेको हुन्छ, उनीहरूका निर्णय प्रक्रियाहरू हुन्छन्। यो सबै कुराहरू अनदेखा गरेर जसरी सरकार निर्माणको प्रक्रिया अगाडि बढ्यो, यो आज नागरिक उन्मुक्ति पार्टीको मात्रै विषय होइन। यो भोलि अरू पार्टीहरूमा, अरू दलहरूमा पनि यो नजिर बस्न स्थापित हुन सक्छ। त्यसकारणले हामी सबै समयमा सचेत हुन जरुरी छ।
कमलजी, अब यो बजेट अधिवेशन सुरु भयो भनौँ न आजबाट, यो बजेट अधिवेशन राम्ररी चल्न पाएन भने त फेरि बजेट पारित गर्नेदेखि लिएर त्यसलाई कार्यान्वयन गर्नेसम्मका कुराहरूमा समस्या आउन सक्छन्। अनि यसको भागीदार फेरि भोलि विपक्षी दल पनि हुनुपर्ला, भोलि तपाईँहरू पनि सरकारमा हुनुहोला, सरकारलाई समर्थन गर्नुहोला, कुनै दिन नेतृत्व गर्नुहोला।
होइन, यस्तो छ, सुन्नुहोस् न,
यो बजेट अधिवेशनलाई राम्ररी सञ्चालन गर्ने विषयमा कति गम्भीर हुनुहुन्छ?
यो हामी एकदमै गम्भीर छौँ। हामी संवाद र वार्ताको माध्यमबाट सबै समस्याको हल गर्न चाहन्छौँ। त्यस कारणले हामीले यो बजेट अधिवेशन हो, यो बजेटले यो प्रदेशलाई एउटा दिशा दिनुपर्छ, हामीले राम्रा खाकाहरू कोर्नुपर्छ, योजनाहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यो कुरामा हामी सँगै पनि हुन सक्छौँ। तर उठेका विषयवस्तुहरूको समाधान गर्ने हिसाबले वर्तमान सरकारको नै जिम्मेवारी हुन्छ। त्यसैले वर्तमान सरकार कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा नै यी सबै कुराहरू निर्धारण हुने हुन्।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।